दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
कालेबुङ जिल्ला पुलिसको अधीनमा रहेको दुईजना सिभिक भोलेण्टियर्सहरूमा कोरोना पोजिटिभ पाइएपछि गम्भीर सतर्कता अपनाउँदै कालेबुङ जिल्ला पुलिसले अब आफ्ना कर्मचारीहरूमा मास टेस्टिङ शुरू गरेको छ। हिजो उक्त दुईजना कर्मचारीहरूलाई पोजिटिभ पाइएको थियो भने आज जम्मा 57 जना कर्मचारीहरूको स्वाब टेस्ट गरिएको छ। कालेबुङ जिल्ला अस्पतालमा सीएमओएच कार्यालय भवनमा अलग्गै प्रकोष्ठ बनाएर आज यसरी टेस्ट गरिएको छ भने अर्कोतिर पेदोङ खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा पनि यसरी पुलिसहरूको स्वाब टेस्ट गरिएको बताइएको छ। गाँस, बाँस र कपासको जोहो गर्न सिक्किमका विभिन्न प्रान्तमा रहेर मेहनत मजदुरी गर्दै आएका हजारौं नेपाली नागरिकले पनि पछिल्ला धेरै दिनदेखि आफ्नो देश, आफ्नो घर जाने इच्छा जाहेर गर्दै आएका थिए। यसबारेमा प्रेस मिडिया मार्फत उनीहरूले सिक्किम सरकारसित बिन्ती पनि बिसाएका थिए। तर नेपालका नागरिकहरूलाई उनीहरूको घर फर्काउन एउटा अन्तर्राष्ट्रिय मामिला भएकोले सिक्किम सरकारको पनि हात बाँधिएको थियो। भारत सरकारको निर्देश बिना चाहेर पनि सिक्किम सरकारले राज्यमा रहँदै आएका नेपालका नागरिकहरूलाई उनीहरूको घर फर्काउन सकिरहेको थिएन। तर यसैबीच भारतमा नेपाल राजदूतावासले आफ्ना नागरिकहरू फर्काइलान पहल गरेपछि सिक्किमबाट पनि नेपालका नागरिकहरू घर फर्कने मार्ग प्रशस्त भएको छ। यसै क्रममा आज राज्य सरकारले राजधानी गान्तोक वरपरका क्षेत्रमा रहँदै आएका लगभग 300 नेपालका नागरिकलाई घर फर्कायो। यसको निम्ति राज्य सरकारले परिवहन विभागले एसएनटी बसहरूको व्यवस्था गरेको थियो। आफ्नो घर तथा देश जान पाउने हर्षले बिहानको 6 बज्नभन्दा अघि नै उनीहरू कुम्लो कुटुरो बोकेर यहाँको एसएनटी परिसर आइपुगेका थिए, जसमा युवाहरूदेखि लिएर वयोवृद्धहरू पनि थिए। कतिजना भर्खरै सिक्किम छिरेका थिए भने कोही वर्षौंदेखि यहाँ रहेर जीविकोपार्जन गर्दै आइरहेकाहरू पनि थिए। उनीहरूलाई 9वटा एसएनटी बसमा चढाएर भारत नेपालको अन्तर्राष्ट्रिय सिमानासम्म पुर्याएको जान्नमा आएको छ। हिल तृणमूल नेता प्रदीप प्रधानले हालै मिरिकमा जीटीए अध्यक्ष अनित थापाप्रति दिएको वक्तव्य बारेमा स्पष्टीकरण दिएका छन्। तिनले आफूले जुन कुकुर शब्दको प्रयोग गरे त्यो कुनै विवाद बनाउने हिसाबले नभएर उनले गरेको कामको वर्णन गरेको बताएका छन्। साथै जीटीए राज्य सरकारको अधीनमा भएकोले जीटीए अध्यक्ष विरोधमा बोलेको भए पार्टीले आफूलाई कारवाही गर्न सक्ने उनले बताए। अर्कोतिर आफूले उक्त दिन बीजेपी सरकार तथा सांसद राजु विष्टले राज्यको मुख्यमन्त्री विरुद्ध दिएको वक्तव्यको विरोधमा रहेको तथापि यस विषयमा कम केन्द्रित गरिएको तिनले बताएका छन्।
मेरो पोइन्ट अफ भ्यूमा मैले राम्रोसँगले भनेको, अब कुरालाई जता लगे त्यता जान्छ। मैले के भन्नु खोजेको त्यहाँ अनित थापाज्यू हाम्रो जीटीएको चेयरम्यान अहिले कुकुर जस्तै खट्दैछ। यसको मतलब उसलाई फुर्सद छैन, यति बिना काम गर्दैछ अहिले यो कोरोना भाइरसले गर्दाखेरि। र त्यो प्रकारले मैले भनेको ऊ बिचरा अहिले कुकुर जस्तो खट्दैछ, भत्ता कुकुरभन्दा अगाडि खट्दैछ ऊ। उसलाई खटाउने को हाम्रो माननीय मुख्यमन्त्री। यसको मतलब काम गर्दैछौँ हामी टिएमसीले। अनित थापा पनि त हाम्रो एलायन्स पार्टीको हो। जीटीए आज गभर्मेन्ट अफ वेस्ट बेङ्गलले गठन गरेको हो र जीटीएले जे काम गर्दैछ यो पश्चिम बङ्गाल सरकारको निर्देशमा काम गर्दैछ। र अनित थापा आज हाम्रो जीटीएको एलायन्स भएको कारणले गर्दा मैले त अनित थापा विरुद्धमा बोल्नै सक्दिनँ। यदि मैले बोलेको भए मलाई त पार्टीबाट चाहिँ ठुलो एक्सन लिन्थ्यो, पार्टी विरोधी कार्य गर्यो तिमीले भनेर मलाई त एक्सन लिन्थ्यो। तर मैले बोलेको छैन, मान्छेले बुझ्नुमा भुल बुझ्यो। हेर्नुहोस्, मेरो शब्द स्पष्ट थियो। मैले अनित थापाज्यू जीटीएको चेयरम्यान, हेर्नुहोस् त अहिले पनि त्यसलाई फुल्ली पढ्नुहोस्, तपाईँहरूले अहिले पनि पढ्नुहोस्। मैले जुन चाहिँ बयान दिएको छु त्यसमा मैले के भनेको छु स्पष्टसँगले, अनित थापाज्यू कुकुर जस्तो कुकुरले नपाउने दुःख बिचराले पाइरहेछ, भत्तुवा कुकुर जस्तो खट्दैछ। यति हो मेरो अलिकति शब्दमा चाहिँ अलिकति मैले भत्तुवा कुकुर भने त्यसमा चाहिँ अलिकति मान्छेको विवाद भयो। तपाईँलाई मैले नराम्रो भन्नु चाहेको होइन, मैले राम्रो भनेको उहाँलाई। उहाँ खट्दैछ आज सानो केटा बिचरा, र पनि उहाँ बिचरा आज चारैपट्टि घरि म देख्छु, घरि सिलगढी, घरि कालिम्पोङ, घरि दार्जिलिङ, घरि खरसाङ, घरि क्वारेन्टाइन सेन्टर खोलिरहेको छ, घरि ऊ तल रनी गेटमा बसेर आफूले सेनिटाइजर गर्दैछ, त्यत्रो ठुलो सेनिटाइजरको उसले प्रोग्राम त्यहाँ गर्दैछ। त्यो खटेको मैले भन्नु खोजेको हो, तर यहाँ मान्छेले विवादित बनाइदियो।
सुमी यश्री ग्रुपका प्रबन्ध निर्देशक सदीप लामाले आज दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूलाई सम्बोधन गर्दै मानव सेवा नै माधव सेवा भन्ने उक्तिलाई आफ्नो जीवनको मूल मन्त्र ठान्दै यो मानिसहरूको सेवा गर्ने समय रहेको बताएका छन्। हाल कोभिड-19 को महामारीको समयमा पनि आफ्नो होटलका कर्मचारीहरूले वेतन पाइरहेको बताउँदै तिनले तर हालैमा प्रेस मिडियाहरूमा यश्रीका कर्मचारीहरूले पनि वेतन नपाएको जान्नमा आएकोले नै उक्त कुराको स्पष्टीकरण दिन पत्रकारहरूलाई सम्बोधन गरेको बताएका छन्।
अन्त आज तपाईँहरूको प्रेस मार्फत चाहिँ म किन आउनु चाहेको भने हाम्रो सुमी यश्री होटल एन्ड रिसोर्ट छ। अन्त हामीसँग जोडिएको होटल झन्डै यो 11वटा जस्तो छ। मेरोमा 300 भन्दा प्लस स्टाफ छ है। अन्त यो जुन चाहिँ कोरोनाको जुन चाहिँ अहिले महामारी, यो महामारीमा धेरै कठिनाइ छ स्टाफहरूलाई। अन्त मेरो यो पर्सनल ओपिनियन हो, यसलाई कसैले पनि पोलिटिकलाइज नलिने। अन्त कुनै यो म होटल अनर एसोसिएसनबाट पनि होइन, मेरो पर्सनल हो यो होटल अनर एसोसिएसन भनेर पनि फिल नगरिदिने कसैले पनि। मैले मेरो पर्सनल भ्यू राख्नुको कारण चाहिँ के हो भने हामीले सुमी यश्री होटल एन्ड रिसोर्टले चाहिँ एउटा सङ्कल्प भनौँ न, म एज अ एमडीले मेरो डल्लै स्टाफहरूलाई मेरो GM, unit manager, HR, HOD level सबैलाई बोलाएर चाहिँ एक महिना अगाडि नै इन्फर्म गरिसकेको छु कि जति दिनसम्म म तपाईँहरूलाई स्यालेरी दिन सक्छु, 100% होइन, जति पर्सेन्ट नै हाम्रो एउटा स्टाफहरूसँग धेरै अगाडिदेखि नै यो भइसकेको छ कि म चाहिँ स्यालेरी कन्टिन्यू गर्ने। अन्त हाम्रो होटल इन्डस्ट्रीमा यस्तो पनि छ, धेरैवटा होटलहरू कतिजनाले अनरहरूले स्यालेरी दिनै नसकेको कन्डिसनमा पनि छ। अन्त उनीहरूलाई मैले यो माध्यमबाट प्रेसर पनि दिएको होइन, जतिसम्म दिनु सक्नुहुन्छ दिनुहोस्, यति बेला चाहिँ हामीले पुण्य कमाउने काम हो भनेर एउटा जुन चाहिँ मैले विचार राखेको, यो मेरो पर्सनल ओपिनियन, मेरो पर्सनल सेयरिङ। तर मैले आज यहाँ तपाईँहरूको माध्यमबाट बोल्नुको चाहिँ किन तात्पर्य चाहिँ के भयो भने अस्तिको 18वटा होटलको लिस्टमा हाम्रो यश्री सुमी यश्री होटलको पनि नाम आएको रहेछ होइन र। त्यसले गर्दा चाहिँ मलाई त्यो चाहिँ अलिकति के भन्छ साधारण नेपाली हिसाबले हो भने चाहिँ मलाई पचेन त्यो कुरो क्या त। तर मैले हाम्रो अजय एडवर्ड भाइलाई पनि यो गल्ती देखाएर भनेको होइन, बिचरा उहाँले पनि जुन चाहिँ रिपोर्ट पायो त्यो रिपोर्ट अनुसार नै उहाँले राखिदियो। उहाँले जुन चाहिँ राख्नु हुँदैछ स्टाफको हितको नि लागि राख्नु हुँदैछ, यो काम गर्नुहोस् भाइले। तर म चाहिँ एज अ पर्सनल ओपिनियन मेरो यश्री सुमी यश्री होटलको चाहिँ स्टाफलाई स्यालेरी दिँदै नै छु, अन्त म कन्टिन्यू नै दिने चाहिँ मैले एउटा सङ्कल्प गरेको छु होइन। यो चाहिँ आज किन मैले यो प्रेस माध्यमद्वारा चाहिँ भन्नु चाहेको भने हाम्रो सुमी यश्री होटल एन्ड रिसोर्टको चाहिँ भिजन के छ भने हामीले जति कमाउँछौँ त्यसको 30%मा चाहिँ हामीले अर्फनेज ओल्ड एजहरूलाई चाहिँ हामीले कन्ट्रिब्युट गर्ने डिसिसन पनि लिएको छौँ होइन, गर्दै पनि छौँ होइन। अहिले पनि तपाईँहरूले हेर्नुहुन्छ भने हामी माथि शिशु भवनहरू भयो, रेलिङको ओल्ड एज होम भयो, अन्त 20-25 जना नानीहरू अहिले पनि यश्रीले गरि नै राखेको छ यो काम।
गुजरातमा अध्ययन गर्ने मानेभन्ज्याङ बजारका दुई विद्यार्थीहरू दार्जिलिङ समष्टि लोकसभा सांसद राजु विष्टको सहयोगमा सकुशल घर फर्कन सफल भएका छन्। लकडाउनको कारण ठूलो सङ्कटमा परेर गुजरातमा फँसेका तिनीहरूले कोभिड-19 को महासङ्कट अवधि सांसद विष्टको सहयोगमा परिवार र आफन्तसँग यसरी भेट हुने अवसर प्राप्त गरेको बताएका छन्। स्वास्थ्य अधिकारीको परामर्शमा होम क्वारेन्टाइनमा रहेका दुवै छात्रहरूले कति दिन बिल्लीबाठ भएर गुजरात राज्यमा भौतारिनु परेको तिक्तता यसरी उजागर गरेका छन्।
हजुर, हामी चाहिँ उनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। फर्स्टमा चाहिँ हामी त्यहाँ गुजरातमा हुँदाखेरि चाहिँ त्यो प्रब्लम भएको थिएन। त्यहाँपछि चाहिँ हाम्रो साथीले नेटमा हालेर चाहिँ उनीहरूकै गाउँको एकजना अङ्कल हुनुहुन्थ्यो विकास खोपा भन्ने, अन्त फेरि उनीहरूले पनि धेरै हेल्प गरेको छ। अन्त ऊ सरले नै हाम्रो प्रब्लम चाहिँ एमपीसम्म पुऱ्याइदिनु भयो। अन्त फेरि एमपीले चाहिँ गुजरातमा एमपी सरको एउटा साथी हुनुहुँदो रहेछ सुभाष भन्ने, ए शुभम सर भन्ने। त्यहाँपछि ऊ सरले पनि हाम्रो होटेल आएर हामीलाई हेरेर हामीलाई खानेकुराहरू पनि दिनुभएको थियो। त्यहाँपछि त्यहाँ पनि हेल्प गर्नुभएको थियो। उनीहरू तिनजनै हो, विकास सर, अन्त एमपी सर, अन्त फेरि शुभम सर।
कोभिड-19 को सङ्कट अवधि सिलगढीबाट प्रसारण हुने एउटा च्यानलले सुकेपोखरीमा 3 जना कोरोना संक्रमित रहेको खबर प्रकाशमा ल्याएपछि सुकेपोखरी बजार र संलग्न क्षेत्रको माहौल तनावपूर्ण रहेको थियो।
खण्डको साङ्गेटार स्थित क्वारेन्टाइन सेन्टरबाट हालै दिसन अस्पताल लगिएको गुप्त परिवारका सबैमा कोरोना पोजिटिभ रहेको खुलासा आज भएको कुरा साँचो रहेको खण्ड स्वास्थ्य अधिकारी डाक्टर एस पोद्दारले जनाएका छन्। यद्यपि सिलगढीको एउटा च्यानलले आज सार्वजनिक गरेको सुकेपोखरीको 3 जना नागरिकहरूमा कोरोना पोजिटिभ रहेको विषयलाई लिएर आज आफै पनि चकित बनेको तिनले बताए। यस विषयमा सोधिएको प्रश्नको उत्तरमा तिनले सुकेपोखरीको कुन ठाउँको र के नामको व्यक्तिलाई संक्रमणले प्रभाव पारेको छ भन्ने विषयमा उक्त च्यानलले पनि पूर्ण खुलासा नगरेको बताए। यस विषयमा सम्बन्धित विभागबाट कुनै जाँच रिपोर्ट नआएको तथा विभागद्वारा संग्रह गरिएको नागरिक सूचीमा पनि त्यस्तो कुनै व्यक्ति नरहेको तिनले बताए। यस विषयमा कोही पनि आतंकित नभइदिने आह्वान गर्दै अधिकारी डाक्टर पोद्दारले यस अवस्थामा भ्रमक कुरोहरूको पछि नलागिदिने नागरिकहरू समक्ष अनुरोध पनि गरेका छन्।
हिजो सुकिया पोखरीमा 3 जना पोजिटिभको जो सोसियल मिडियामा भाइरल भइरहेको थियो, त्यसको अलिकति यहाँ भनिदिनुहोस् न।
तीन जना जो पॉजिटिव, तीन जना जो सुखिया को पॉजिटिव बोला गया है, वो तीन जना से सोनादा में जो एक फैमिली है, वो फैमिली का मेंबर है। नया नया केस सुखिया में नहीं है।
नया केस नहीं है ना सर?
नया केस सुखिया में नहीं है।
सर, अभी
वो एक फैमिली का है, वो अभी पहले ही उसको भेज दिया था ये दिसान हॉस्पिटल में, अभी कोविड हॉस्पिटल में ही है वो।
सर, अभी जो पोखरी में क्वारेन्टाइन सेन्टर और सांगबे में तो सब आप लोग विजिट तरफ से वो तो सब देखा है ना सर, टेस्ट वगैरह तो?
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सुकेपोखरी थाना ओसी इफ्तिकर उल हसन अनि जोरबङ्लो सुकेपोखरी खण्ड आपदा प्रबन्धन विभागीय प्रमुख कमल सुब्बाले कोभिड-19 को संकट अवधि नागरिक भयभीत नहुने अपिल जारी गरेको छ। सरकारले जारी गरेको नियमलाई सही तरिकाले पालन गरेर कोरोना संक्रमणको प्रभावबाट आफू बाँचेर अरूलाई पनि सुरक्षा प्रदान गर्ने दिशामा लागि परे उचित हुने अवधारणालाई थाना प्रभारी र खण्ड आपदा विभाग प्रमुख सुब्बाले यसरी साझा गरेका छन्।
समाजको प्रेसिडेन्ट सेक्रेटरीलाई लिएर जो मिटिङ गरेँ, त्यो मिटिङको एउटा मेन उद्देश्य थियो कि एवेरनेस, त्यो अहिले जो बाहिरबाट माइग्रेन्ट्स आउँदछ वा अर्को डिस्ट्रिक्टबाट आउँदछ, हाम्रो स्टेटको अरू कोही ठाउँबाट आउँदछ, उनीहरू गाउँमा पस्नुको लागि ठुलो समस्या फेस गर्दैछ। जस्तो समाजबाट एलाउ गर्दैन, गाउँबाट एलाउ गर्दैन, पस्नु दिँदैन, यिनीहरूलाई इन्स्टिट्युसनल क्वारेन्टिनमा राख्नै पर्छ, होम क्वारेन्टाइनमा हुँदैन, यस्तो चाहिँ कुरा आउँदछ। त्यो लागि विषयमा हामी आज यो मिटिङ राखेको थियो। समाजको जो रेस्पेक्टेड पर्सन छ, सोसल वर्कर छ, अरू समाजको प्रेसिडेन्ट सेक्रेटरी छ, उनीहरूलाई हामी यही रिक्वेस्ट गरेँ जो मान्छे बाहिरबाट आउँछ उनीहरू ह्युमन बिइङै हो, आएर आफ्नो घरमा बस्नुको अधिकार छ उसको। अरू ऊ आएर हाम्रो सेफ्टीको लागि, हाम्रो देशको सेफ्टीको लागि, कोरोना फैलाउनु रोक्नुको लागि चाहिँ के गर्नुपर्छ त्यो डाक्टर डिसाइड गर्दछ। डाक्टर ट्रिटमेन्ट गरेर डिसाइड गर्छ यसलाई क्वारेन्टाइनमा बस्नुपर्छ कि होम क्वारेन्टाइनमा बस्नुपर्छ कि इन्स्टिट्युसनल क्वारेन्टाइनमा बस्नुपर्छ कि के गर्नुपर्छ, स्वाब टेस्ट गर्नुपर्छ कि पर्दैन, यो डाक्टर डिसाइड गर्छ। कि सजेसन हुन्छ त्यो मानेर हामीलाई उसलाई एलाउ गर्नु पऱ्यो। जसलाई होम क्वारेन्टाइनमा राख्नुको लागि डाक्टर सजेस्ट गरेको छ उसलाई स्ट्रिक्ट होम क्वारेन्टाइनमा राख्नु पऱ्यो। यो समाजको हामी यही रिक्वेस्ट गरेँ कि जो होम क्वारेन्टाइनमा बस्दैछ ऊ स्ट्रिक्ट फलो गर्दछ त्यो एन्स्योर गर्नुपर्छ। उसको के सुविधा असुविधा भएपछि तपाईँहरू हेल्प गर्नुहोस्, समाजलाई रिक्वेस्ट गरेको चाहिँ हेल्प गर्नुहोस्।
केही प्रब्लम भएपछि हामीलाई भन्नुहोस्, हामी पनि हेल्प गर्छौँ, तर गाउँमा पस्नु दिँदैन, यस्तो प्र्याक्टिस नगर्नुहोस्।
विशेष त आज हामीलाई हाम्रो सुकियापोखरी खण्डको क्षेत्र वरिपरि हामीलाई आज धेरै समस्याहरू परिरहेको छ। विशेष ग्राम पञ्चायतका जति पनि समाज संस्थाहरू हुनुहुन्छ, उहाँहरू र हामी प्रशासन माझमा केही तालमेल हुनुपर्छ यो कोरोना कोभिड-19 लिएर भनेर हामीले एउटा टास्क फोर्स जुन चाहिँ खण्ड स्तरीय रूपमा गठन गरेका थियौँ। त्यस्तै प्रकारले आज हामीले यसरी ग्राम पञ्चायत लेभलमा पनि स्तरमा पनि हामीले यो यसरी गठन गरेका छौँ। र यसले हामीलाई के फाइदा हुन्छ भने कुनै पनि ग्राम पञ्चायत अन्तर्गत र कुन कुन गाउँमा र कहाँबाट को को आउनुभएको छ र कतिजना आउनुभएको छ र उहाँहरूलाई चाहिँ कहाँ कहाँ राखिँदैछ र कस्तो प्रकारले राखिँदैछ र उहाँहरू होम क्वारेन्टाइनमा हुनुहुन्छ कि इन्स्टिट्युसनल क्वारेन्टाइनमा हुनुहुन्छ, त्यो विषयमा हामीलाई जानकारी यस टास्क फोर्सको जुन चाहिँ वाट्सएप ग्रुप छ यसबाट हामीलाई जानकारी प्राप्त हुनेछ।
गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चा केन्द्रीय कमिटी सचिव सञ्जिला घिसिङले एउटा प्रेस विज्ञप्ति जारी गरी भर्खरै सञ्जाल मिडियाहरूमा दार्जिलिङका विधायक निरज जिम्बाले जसरी पोथी बाँच्नु नराम्रो हो त्यसरी दार्जिलिङमा अरू पार्टी जन्मनु लोदर हुन्छ भनी जुन लिङ्गभेदीय टिप्पणी गरेका छन्, यसको गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चाद्वारा घोर निन्दा गर्दछौँ भनी उल्लेख गरेकी छिन्। यस प्रकारको टिप्पणीले नारीहरूप्रति तिनको सोच कति संकीर्ण छ भन्ने कुराको पुष्टि भएको बताउँदै गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चाका दिदी बहिनीहरूबाट तिनलाई मान्छे हो, मान्छेबाट भुल हुन सक्छ, तर भुललाई स्वीकारेर माफी माग्नु र सिक लिनु सबैभन्दा ठूलो कुरो हो भनी सुझाव पनि दिएकी छिन्। लकडाउनको पाँचौं चरण सुरु अनि यता अनलक 1 को माहौलबीच पर्यावरणबारे सचेतना जगाउन जिङलम उदय उच्चतर माध्यमिक विद्यालयद्वारा आज विश्व पर्यावरण दिवस पालन गरिएको विद्यालय सूत्र मार्फत जानकारी प्राप्त भएको छ। जिङलाम चियाबारी परिसरभित्र जिङलम उदय उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक मधु राईको नेतृत्वमा शिक्षण अशिक्षण कर्मचारी आदिद्वारा विभिन्न प्रजातिका बिरुवाहरू रोपनी गरियो। जिङलाम चियाबारीलाई हरियो औ सौन्दर्यले श्रृङ्गार्न यी विभिन्न प्रजातिका बिरुवाहरू रोपिएको विद्यालयका प्रधान अध्यापक मधु राईले बताएका छन्। वृक्षारोपण पश्चात विद्यालय परिसरमा सेनिटाइज पनि गरिएको थियो। कोरोना संक्रमणको बढ्दो आशंकालाई ध्यानमा राख्दै प्रमुख रूपमा अस्पताल सफा तथा भाइरसमुक्त हुन अति आवश्यक छ भन्दै आज अग्निशमन विभाग बिजनबारीले ग्रामीण अस्पताल बिजनबारी लगायत वरपरका विभिन्न स्थानहरूमा सेनिटाइज गरेको छ। आज दिउँसो गरिएको सेनिटाइज कार्यक्रममा अग्निशमन विभागका कर्मचारीहरूले अस्पताल परिसर लगायत अस्पतालमा रहेको विभिन्न विभागहरूमा सेनिटाइज गर्यो। वैश्विक महामारी अनि जारी लकडाउनको अवधि हालसम्म सम्पूर्ण रूपमा साथै संस्थानहरू लगायत धार्मिक स्थलहरू पनि कोभिड-19 को संक्रमणदेखि सुरक्षित राख्न बन्द गरिएको कारण कुनै प्रकारको धार्मिक अनुष्ठानमा जमघट हुने कार्यक्रमहरू आयोजना गरिएको छैन। विशेष आज बौद्ध धर्मावलम्बीहरूको पवित्र दिन सागा दावा रहे तापनि सुके संलग्न क्षेत्रमा जारी लकडाउनको कारण कुनै प्रकारको धार्मिक अनुष्ठानहरू सम्पन्न गरिएको नदेखिए तापनि स्थानीय गुम्बाहरूमा दैनिक पूजापाठसँगै सागा दावाको साधारण रूपमा पालन गरिएको जानकारी प्राप्त भएको छ। सुकेपोखरी माझीधुरा मणि छोइलिङ गुम्बाका प्रमुख बौद्ध लामा दावा कर्म शेर्पाले बताए अनुसार गुम्बामा सागा दावा साधारण रूपमा पालन गरिएको साथै यसपालिको सागा दावा विशेष रहेको आजको दिन भगवान गौतम बुद्धले ज्ञान अनि बुद्धत्व साथै महापरिनिर्वाण प्राप्त गरेको पावन दिन रहेको जानकारी गराएका छन्।
आजकै दिनमा जन्म लिनुभयो लुम्बिनीमा र फेरि आजकै यस्तै पुण्यतिथिमै फेरि बुद्ध भगवान्ले दोर्जीदेनमा ज्ञान प्राप्त गर्नुभएको थियो र फेरि आजकै तिथि अनुसार यो साखा दावामै बुद्ध भगवान्ले फेरि ज्ञान धर्मचक्र गर्नुभएको सारनाथ बनारसमा गर्नुभएको थियो र यसरी नै आजकै तिथि अनुसार साखा दावाकै दिन पर्ने भएकोले आजकै साखा दावाकै दिनमा नै यो जेठ पूर्णिमा नै बुद्ध भगवानको ठुङ्सी निर्माण देहान्त भएको हुनाले गर्दा आज बुद्ध भगवान यो चारवटा तिथि अनुसार चाहिँ पुण्य यो दिन मानिन्छ र यो पुण्य तिथिमा आजको दिनमा सम्पूर्ण भक्तजनहरू जति पनि आउनुहुने महानुभावहरूले यहाँनिर बत्तीहरू बालेर छुमी खुसी गरेर छोप खुसी गरेर जानु भइसकेको छ। र यहाँ आज हामीले कम्ती मात्रामा यो साखा दहको यो पुण्यतिथिलाई लिएर चाहिँ हामीले मानी मेलम, मार्मेन मेलम, छोक मेलम र गरेर चाहिँ हामीले यो पुण्य दिनलाई चाहिँ हामीले यसरी गरिरहेको छौँ। र अब आउने सालमा पनि फेरि यसरी नै हामीले मनाउने नै गर्छौँ। तर आउने सालभन्दा चाहिँ आजको यो तिथिहरूलाई चाहिँ अत्यन्त पुण्य चाड हाम्रो बुद्धिज्ममा चाहिँ मानिन्छ।
कोरोना भाइरसको संक्रमणले विश्वमा नै महामारी मचाएको अवस्थामा असुरक्षित महसुस गर्दै स्मृति संघ भानुग्रामद्वारा गाउँको प्रमुख सडकसँगै गाउँ वरिपरि सेनिटाइज गरियो। स्वास्थ्य विभागद्वारा कसरी सेनिटाइज गर्नुपर्ने नबताउँदा आफूहरू यसको ज्ञान नभएको संघका सदस्य काजी रुम्बाले बताएका छन्। हालै यस पोख्रेबुङ उपस्वास्थ्य केन्द्रको क्वारेन्टाइन सेन्टरमा सोनादा पचेङ बजारको 2 जना कोभिड-19 पोजिटिभ केस पाइएको थियो, जसमा उनीहरूको 6 जना परिवारलाई यहाँको क्वारेन्टाइन सेन्टरमा ल्याएर राखिएको थियो। अचानक 2 तारिकको दिन ती 6 जना परिवारका सदस्यहरूलाई पनि सिलगढीको दिसन अस्पतालमा लगेको बताउँदै ती 6 जना मध्ये हिजो मात्र सामाजिक सञ्जाल मार्फत 5 जनालाई पोजिटिभ भएको जान्नमा आएको रुम्बाले बताएका छन्। उक्त स्वास्थ्य केन्द्र गाउँ बीचमा रहेको हुनाले गाउँवासीहरूमा त्रास भइरहेको बताउँदै यसप्रति सतर्कता अपनाउँदै स्मृति संघ भानुग्रामले सेनिटाइज गरिरहेको तिनले बताएका छन्। आजसम्म यस केन्द्रबाट लगिएको 6 परिवारमध्ये 5 जनालाई कोभिड-19 पोजिटिभ भेटाएपछि स्वास्थ्य केन्द्र वरिपरि विभागको तर्फबाट सेनिटाइज नगरेको प्रधानले गुनासो व्यक्त गरेका छन्।
र आज हामी भानुग्राम साङ्गेटार भानुग्राम स्मृति सङ्घको तर्फबाट र हामीले आज गाउँ सेनिटाइजर गर्ने भन्दा पनि गऱ्यौँ र आज मौसमले पनि अलिकति साथ नदिएको जस्तो भएले गर्दाखेरि अलिकति स्थगितै राख्यौँ। फेरि भोलि पनि यसरी नै हामी यहाँ सुरु गर्नेछौँ र अलिकति हामीलाई यहाँ हामी असुरक्षित भएको जस्तो पनि लाग्यौँ, किनभनेदेखि चाहिँ अब यहाँ हेल्थको तर्फबाट हामीलाई यो कतिवटा कुरोहरू, यो सेनिटाइजर गर्ने कुरोहरू अनि कस्तो प्रकारले गर्नुपर्नेहरू त्यो हामीले जानकारी हामीले चाहिँ पनि पाउन सकेनौँ। फेरि हालैमा पनि हिजो अस्तिको दिन एउटा सुनादा पचेङको उयोबाट दुईवटा पोजिटिभ भएको थियो। उहाँको फ्यामिलीहरू यहाँ हस्पिटलमा ल्याएर 6 जनालाई राखेको थियो र उहाँहरूको 6 जना मध्येमा 5 जना चाहिँ हिजो मात्रामा चाहिँ पोजिटिभ भयो भनेर हामीले जानकारी पायौँ र त्योभन्दा अगाडि चाहिँ हामीले त्यो पाउन सकेको थिएनौँ। तर हिजो चाहिँ हामीले जानकारी पाउँदाखेरि हामी यो भित्र चाहिँ हामी सेफ्टी भयौँ न र सेफ्टी नहुनको कारणले गर्दाखेरि चाहिँ हामी आफ्नो निजी यहाँ स्मृति सङ्घको तर्फबाट यो सामानहरू किनेर आफ्नो कतिजनाको हाम्रो गोजीको तर्फबाट किनेर हामी सेनिटाइजरहरू गर्दैछौँ। र हामी गभर्मेन्टलाई यो भन्न चाहन्छौँ कि यस्तो प्रकारको हामीले नेग्लिजेन्सी नगरिदियोस् कि हामी यहाँ घर हाम्रो यो हेल्थ सेन्टरकै उयसमा नै हामी यहाँ छौँ र सरकारले हामीलाई अलिकति नजर लगाइदियोस् भन्ने म यहाँबाट भन्न चाहन्छु। किनकि अलिक टाढै भएको भएदेखि त केही थिएन, तर हामी यो हेल्थ सेन्टरको क्लोजमा हुनुको कारणले गर्दाखेरि चाहिँ हामी असुरक्षित छौँ र सरकारले यस्तो प्रकारको नेग्लिजेन्सी चाहिँ नगरिदियोस्। हामीलाई मात्रै त के अरू अन्य जग्गाहरूमा पनि सायद त्यस्तै भएको छ कि के छ र त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ एकदम ठुलो नजर लगाइदिनुपर्छ भन्ने मलाई जस्तो लाग्छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।